नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्ने गर्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रसँग जोडिएर कुराकानी गर्छौँ। कहिले हामीले राजनीतिसँग, सामाजिक क्षेत्रसँग, धार्मिक क्षेत्रसँग जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। आजको यो श्रृङ्खलामा विगत 8 वर्षदेखि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन सकेको छैन। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक क्याम्पसहरूको यही फागुन 14 गते निर्वाचनको कुरा चलेको छ। आचार संहिता पनि आइसकेको छ, कार्यतालिका पनि आइसकेको छ। विभिन्न क्षेत्रमा विद्यार्थीहरूले तयारी गरिरहेका छन्। धौलागिरी अञ्चलमा स्वतन्त्र विद्यार्थी युनियनको चुनावको तयारी के के भइरहेको छ, आजको श्रृङ्खलामा हामी यसै विषयवस्तुमा रहेर कुराकानी गरेर विद्यार्थीका समस्या के के छन् यी विषयमा जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ दुईजना अतिथिलाई, नेपाल विद्यार्थी सङ्घका सहमहामन्त्री हरिहर शर्मा, त्यसै गरेर अनेरा सोयुका केन्द्रीय सदस्य प्रकाश पौडेललाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। दुईजनालाई स्वागत छ।
धन्यवाद। धन्यवाद।
मैले हरिहरजीबाट कुरा सुरु गरेँ। के छ, अब पहिलाको भन्दा अलि फरक कुरो आएको छ, उमेरको हदबन्दी र मिश्रित प्रणाली, होइन? तपाईँहरू त यसमा अलि समयसम्म विरोध जनाइराख्नु भएको थियो, अहिले के भएको छ?
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जुन अवधिमा भइरहनु पर्थ्यो त्यसरी हुन सकेन। यसका बीचमा केही समस्याहरू रहे र एउटा विद्यार्थी आन्दोलनबाट स्थापित संस्था, विद्यार्थीको हकहितका निम्ति शैक्षिक सवालमा लड्ने संस्था यसरी प्यारालाइसिस हुँदै गर्दाखेरि यसले नेपालको शैक्षिक क्षेत्रमा नेपालको विद्यार्थी आन्दोलनलाई धेरै कमजोर बनाइरहेको हामीले बुझेका छौँ। र अहिले जसरी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको घोषणा गरिएको छ, यो पहिलो पटक होइन। विगतमा पनि 3-4 पटक घोषणा गरेर कार्यतालिका समेत सार्वजनिक भइसकेपछि निर्वाचन स्थगित भइरहेको अवस्था थियो र अहिले हामी यो घोषणालाई स्वागत गरिरहेका छौँ। तर यो भित्र निर्वाचनका विधिहरू, निर्वाचन गर्ने सन्दर्भको निर्वाचनको वातावरण अझै पनि पुरा भइरहेको अवस्था छ र विधिमा अहिले पनि हाम्रा असहमतिहरू छन्। जस्तै तपाईँले उठाउनुभयो उमेरको हकको विषय, यो लोकतान्त्रिक मूल्य मान्यता, व्यक्तिको व्यक्तिगत स्वतन्त्रता र युनिभर्सिटीमा अथवा क्याम्पसमा त भर्ना हुन पाउँछस् तर उम्मेदवार बन्न पाउँदैनस्, भोट हाल्न पाउँछस् तर हुन पाउँदैनस् भन्ने कुरा यो लोकतान्त्रिक र यो अहिलेको जमानामा राम्रो विषय होइन। तथापि हामीले के कुरालाई स्पष्ट गरेका थियौँ भने अघिल्लो एउटा समझदारी भएको थियो 68मा, पहिलो निर्वाचन एकपटकको निर्वाचन उमेर हद नराखिकन गर्ने, तर त्यसपछिका निर्वाचनहरू उम्मेद्वार राख्ने भन्ने पनि त्यो समझदारी भएको थियो। र हामीले अन्तिम चरणमा मिश्रित निर्वाचन प्रणाली किन मानेको भने उमेर हदलाई खुला गर्ने र त मिश्रित निर्वाचन मान्न नेपाल विद्यार्थी सङ्घ तयार हुने भनेर हामी त्यो ढङ्गबाट अगाडि बढेका हौँ। तर अहिले एक ढङ्गबाट कार्यतालिका पनि आएको छ, सिनेटले आफ्नो ढङ्गबाट निर्णय पनि सार्वजनिक गरेको छ। यसमा हाम्रा विमतिहरू पनि छन्, तर हामी यी विमतिहरूलाई केही त्रुटिहरू टियुले गरेको छ, ती त्रुटिहरूलाई सच्याएर निर्वाचनको सुनिश्चितता हुनुपर्छ। फागुन 14मै निर्वाचन हुनुपर्छ। अहिलेको आचार संहितामा केही त्रुटिहरू छन्। टियुले 2-2 वर्ष अथवा 1 वर्ष हो तर त्यसलाई थप्न 2 वर्षसम्म सक्ने एउटा नियमावलीमा व्यवस्था गरिएको छ। 2-2 वर्षमा गर्नुपर्ने अधिवेशन 8-8 वर्षसम्म नगर्ने, अनि त्यसपछि गएर एकैचोटि यस्ता धेरै कुराहरू लिएर जोड्दाखेरि यसले अहिले पनि निर्वाचनको लागि सहज वातावरण बनाइरहेको छ। त्यो वातावरण बनाउनका निम्ति तत्कालै टियुले पहल कदमी गर्न जरुरी छ।
प्रकाशजी, अब पढ्न त पायो नि त, अब ठ्याक्क 28 वर्ष मात्रै भन्दा जुन उमेरको हद छ, तपाईँहरूले त यसलाई स्वागत गर्नुभएको छ। के भन्नुहुन्छ?
अनुरागले यो हाम्रो निर्वाचनलाई एकदम हामी स्वागत गरिरहेका छौँ। यसको हामीले हामीसँग सम्बन्धित हामीसँगको नेताहरू पनि क्याम्पसको काठमाडौँदेखि नेपालभित्र जति कलेजहरूमा छन्, यो उमेरको हिसाबले जुन खालको विरोध गर्नुपर्ने खालको क्याडरहरू अनुरासुवीभित्र पनि छन्, तर यो विद्यार्थीहरूले आफ्नो नेता चुनेर नेपालको विद्यार्थी राजनीतिलाई एउटा सुरक्षित गर्ने र यसलाई एउटा लाइनबाट दौडाउने कुरामा अनुरासुवीले यो चाहिँ एउटा ठुलो त्याग गरेको छ र यो जुन यो हदबन्दीको कुरा छ यसलाई स्वागत गर्दै निर्वाचनमा जाने जुन तयारी गरिरहेको छ, योमा चाहिँ अनुरासुवी एकदम दत्तचित्तको साथ लागिरहेको छ, तयारी गरिरहेको छ, स्वागत गरिरहेको छ र यसका चाहिँ अन्य सङ्गठनहरूलाई पनि हामीले आह्वान गरिरहेका छौँ यति बेला। किनभने हामीले कुनै पनि युनिभर्सिटीहरू, कलेजहरू कुनै पनि पोलिटिकल पार्टीको चाहिँ क्याडरहरूलाई चाहिँ सेटल गर्ने प्लेस होइन। त्यो भनेको त्यहाँ फ्रेस स्टुडेन्टहरूले पढेर आफ्नो नेताहरू चुन्ने र त्यहाँबाट एउटा राजनीतिक खालको संस्कार विकास गरेर देशको चाहिँ देशकै राजनीतिक एउटा मेरुदण्डमा आइपुग्दाको बखतसम्ममा एउटा चाहिँ एकदमै सौम्य खालको, एकदम बलात्मक खालको र एउटा एकदम भरोसा गर्न लायकको चाहिँ नेता उत्पादन गर्ने चाहिँ एउटा चाहिँ यो लाइन हो। त्यो कारणले गर्दा हामीले यसको उमेर हदबन्दीलाई पनि स्वागत गरिरहेका छौँ र यो निर्वाचनको एकदमै तयारीमा अनुरासुवी छ।
हरिहरजी, अब विद्यार्थी कसलाई भन्ने? रेगुलर क्याम्पस जानेलाई विद्यार्थी भन्ने कि अब पढेर त कहिले सकिँदै सकिँदैन?
रेगुलर क्याम्पस जाने नै विद्यार्थी हुन् र पढ्न आफ्नो स्वेच्छाले आफ्नो वातावरण बन्दाखेरि क्याम्पस जानलाई त्यसलाई विद्यार्थीकै रूपमा हामी लेख्छौँ। हामी जीवन नै प्रत्येक मान्छेको जीवनमा हामी सबै कुराको चाहिँ विद्यार्थी नै भइरहन्छौँ। सबै कुरा पूर्ण भएर सबै ज्ञान हासिल गरेर त्यो सम्पन्न ज्ञानको सम्पन्नतामा कोही पनि पुग्न सक्दैन। त्यसकारण त्यो हामी त्यो एउटा आध्यात्मिक चिन्तनका हिसाबले, सैद्धान्तिक हिसाबले, मनोवैज्ञानिक हिसाबले हामी त्यता जान सक्छौँ। तर एउटा विषय कहाँनिर हो भने हामी यो निर्वाचनलाई के अरे स्वागत नगरेको अवस्था। हामी निर्वाचनलाई एकदमै स्वागत गरेका छौँ। निर्वाचन हुनुपर्छ भन्ने हाम्रो प्रमुख मान्यता हो। नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न भइसकेपछि हामीले पहिलो एजेन्डाका रूपमा कुनै पनि हालतमा यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने एकदम दृढ हाम्रो मान्यता छ। त्यो पनि कहाँ जोडिएको छ भने पञ्चायतका काल रात्रिहरूमा जति बेला पाकिस्तानको प्रधानमन्त्री जुल्फी अलीकर भुट्टोलाई फाँसी दिएको विरोधमा नेपालका विद्यार्थीहरूले पाकिस्तानी राजदूतावासमा ज्ञापन पत्र बुझाउँदा जुन दमन भयो, त्यो दमनका विरुद्ध नेपालका विद्यार्थीहरू उठे। त्यो विद्यार्थी आन्दोलन दुईटा कुरा उपलब्धिका रूपमा आए। 36 सालको जनमत सङ्ग्रह, म थोरै जोड्न चाहन्छु, सुन्नु, 36 सालको
होइन, मैले जोड्नु हजुरलाई जोड्नु मेरो पहिला मैले उमेरका कुरा जोडेँ पहिला, अरू सबै ठाउँमा।
म त्यहीँ आउन चाहन्छु। 36 सालको जनमत सङ्ग्रह र स्वतन्त्र विद्यार्थी युनियनको स्थापना त्यही आन्दोलनबाट स्थापित भएको हो। र त्यो अहिले आज हामी विद्यार्थीको सन्दर्भमा जसरी कुरा गर्न खोजिरहेका छौँ, हामी यो निर्वाचनलाई एकदमै स्वागत गरेर, तर विद्यार्थी सङ्गठन र टियुका बीचमा भएको समझदारी, जुन समझदारी बनेको थियो र यो उमेर हद भन्ने महत्त्वपूर्ण विषय नै होइन, अरू विषय त्यहाँभित्र अरू हामी समानुपातिका कुरा पनि
अहिले त्यो त हरिहरजी तपाईँको पूर्व अध्यक्षले 2072 वैशाखमा तपाईँको उमेर हदबन्दीमा सँगै तपाईँको अरू सङ्गठनसँग जानुभयो होइन, सहमति दिनुभयो होइन, त्यस्तो भयो।
हामीले पहिलो निर्वाचन, हामी स्पष्ट छौँ, पहिलो निर्वाचन उमेर हद नलगाइकन गर्ने, त्यसपछि उमेर हद लगाउने भन्ने कुरामा हामी सहमति भएका हौँ। तर त्यो पहिलो निर्वाचन, त्यो उमेर हद बिना हुने पहिलो निर्वाचन पनि भएको छैन। आज तपाईँले देख्नुभएको छ काम त्यो नेपाल विद्यार्थी सङ्घको समस्या मात्रै होइन, आम विद्यार्थीको समस्या भएको छ। आज काठमाडौँका कलेजहरूमा, क्याम्पसहरूमा ताला लाउने, टियुसम्म ताला लाउने अवस्था मान्छेहरू आज सर्वोच्च पुगिसकेका छन्। त्यस कारणले गर्दाखेरि यसलाई त्यो मात्रै विषय छैन। आज तपाईँको जो जो विद्यार्थी सङ्गठनलाई कन्फिडेन्समा लिएर निर्वाचनमा जानु पर्थ्यो, टियुले त्यो ढङ्गबाट सिनेटमा पनि विद्यार्थी सङ्गठनका नेताहरू उपस्थित नबनाएको अवस्था छ। एउटा मधेसतिरको ठुलो विद्यार्थी सङ्गठन अहिले पनि सहमतिमा आइरहेको अवस्था छैन। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यी विभिन्न खालका बखेडापूर्ण हुने, विवाद हुने विषयहरू यो विधिभित्र, यो आचार संहिताभित्र ल्याएर फेरि पनि निर्वाचन हुन नदिनेका निम्ति आज पनि घोषणा मात्रै निर्वाचन हुने होइन नि त। नेपालमा धेरै पटक सोभी निर्वाचनहरू घोषणा भएको छन्, अरू निर्वाचन पनि धेरै पटक घोषणा भएका छन्, तर घोषणा मात्रै ठुलो कुरा होइन। निर्वाचनको सुनिश्चितता, निर्वाचनका निम्तिको वातावरण, निर्वाचनका निम्ति विद्यार्थीहरूमा एउटा ऊर्जा र उत्साह सिर्जना हुने खालको वातावरण निर्माण गर्न पर्यो। त्यसका निम्ति टियुले जे जे कुरा त्रुटि, मैले अघि पनि भने, जे जे कुराको त्रुटि आज टियुले गरिरहेको छ, त्यो त्रुटिलाई सच्याएर निर्वाचनको सुनिश्चितता हुन जरुरी छ, निर्वाचनको वातावरण बन्न जरुरी छ। हामी त्यतातर्फ वातावरण बनाउनका निम्ति, निर्वाचनलाई सुनिश्चित गर्नका निम्ति फागुन 14 नै चुनाव गरौँ, तर यी नमिलेका विषयहरू, त्रुटि भएका विषयहरू को कोलाई समायोजन गर्नुपर्छ, त्यो विषयलाई समायोजन गरेर युद्ध स्तरमा काम गरौँ। त्यसका निम्ति नेपाल विद्यार्थी सङ्घ तयार छ। टियु पोजिटिभ भएर आउनुपर्छ।
प्रकाशजी, तपाईँले भन्नुभयो अब ठिकै छ, 28 वर्षको उमेरको हदबन्दी ठिक छ भन्नुभयो, तर सोबियुमा 28 भन्दाको वर्षको हुनुपर्ने, तर तपाईँहरूको सङ्गठनमा पनि त छ नि त 40-45 वर्षका अनुराग नेता त छन् त।
यो बहस व्यापक रूपमा चलिरहेको छ। म तपाईँलाई एउटा दृष्टान्त भनिदिन्छु। जस्तै हाम्रै म्याग्दी जिल्लामा हाम्रो अनुरासुबीको यो 14औं जिल्ला कमिटीबाट निर्वाचित अध्यक्ष खुमबहादुर बानिया, जो म्याग्दी क्याम्पसको पछि सोबी सभापति पनि हुनुभयो, उहाँ भनेको रिटायर इन्डियन आर्मीको एकजना सदस्य हो। उहाँ 35 वर्षमा आउनुभयो, फेरि कलेज जोइन गर्नुभयो, सोबी अध्यक्ष हुनुभयो, अनुरासुबीको अध्यक्षसम्म हुनुभयो। म यी कुरालाई एनालाइसिस गर्दाखेरि होइन यो उमेर हदबन्दीको विषय यो रङ हो पनि जस्तो लाग्छ, तर अनुरासुबीले यो अहिलेको पछिल्लो कोणमा आएर हामीले व्यापक अहिले पनि हाम्रो अनुरासुबी स्थायी कमिटीको मिटिङ चल्दैछ यही विषयमा, मैले यति बेला पनि यो रिपोर्टिङमा छु। यो बाहिर जस्तै हाम्रो नेविसङ्घ सहमहामन्त्रीज्यूले भन्नुभयो जस्तै उहाँहरूको बिचमा पनि एउटा विवाद छ। हामीलाई प्राप्त सूचना अनुसार उहाँहरूको यो जुन यो तबकागत रूपमा पंक्तिगत रूपमा चाहिँ निर्वाचनलाई चाहिँ यति बेला बहिष्कार गरिँदैछ, एउटा पंक्तिले निर्वाचनको तयारी गर्दैछ। त्यसैले हामी स्पष्ट यो भन्न चाहन्छौँ कि अनुरासुबीले पनि त धेरै डिफेन्स गर्नुपर्ने अवस्था छ नि। यति बेला पार्टीगत रूपमा, नेतागत रूपमा यति बेला भनिँदैछ 10 वर्षमा यो मुलुकबाट हामी सबभन्दा जो चेन छ त्यसलाई चाहिँ समाप्त पारिँदैछ। आज हामी यो देशको मधेसमा त्यही पंक्तिसँग, पहाडमा त्यही पंक्तिसँग, हिमालमा त्यही पंक्तिसँग आज हामी चाहिँ सिङ्गल जुझ्नुपर्ने अवस्था छ। यो अवस्थामा हामी किन तयार छौँ त भने यो मूल्य मान्यता स्थापित गर्नको लागि, राजनीतिलाई नयाँ आजको युग सुहाउँदो बनाउन लागि हामी तयार छौँ। त्यसैले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको यो रिहर्सलसँगै, यो प्रयोगसँगै उमेर हदबन्दी भयो भने हाम्रो विद्यार्थी सङ्गठनमा यो नहुने भन्ने कुरै छैन। दोस्रो विधान सम्मेलनमा यसको चर्को कुरा उठेर चाहिँ व्यापक रूपमा छलफल भएको छ। अबको तेस्रो हुने क्रममा हामी पनि त्यहाँ दह्रो मुद्दाका साथ हामीले यसको विषयमा हामी धेरै केन्द्रीय सदस्यहरू एकमत भएको अवस्था छ र अनुरासुबीले यो अबको अधिवेशनमा आइपुग्दासम्म, एक दुईटा अधिवेशनमा आइपुग्दासम्म उमेरको हदबन्दी र यसको मापदण्डलाई चाहिँ स्ट्रिक्ट गर्छ।
हरिहरजी, के छ धौलागिरीमा तयारी कस्तो छ तपाईँको नेविसङ्घको?
हामी धौलागिरीमा मात्रै होइन, देशैभरि निर्वाचन हुने क्याम्पसहरूमा जहाँ निर्वाचन विशेष हामी एकदम तयारीमा छौँ।
विशेष मैले यो क्षेत्रका
हामी धौलागिरीमा सबै हिसाबले बलियो सङ्गठन त मुलुकै बलियो सङ्गठन त सबै हिसाबले हामी बलियो अवस्थामा नै छौँ, त्यसमा कुनै समस्या छैन। मैले अर्को एउटा सन्दर्भ के पनि थोरै जोड्न चाहेँ भने नेपाल विद्यार्थी सङ्घ अलि बढी ओपन डेमोक्रेसीको अभ्यास गर्ने, हाम्रा विषयहरू नेपाल विद्यार्थी सङ्घ आफ्ना विषयहरूलाई भित्र मात्रै कोठाभित्र मात्रै सीमित गर्दैन, चौरसम्म, चोकसम्म, क्याम्पसका मैदानहरूसम्म, चिया पसलसम्म पनि पुग्ने हाम्रो चाहिँ त्यो खालको परम्परा हामीले सबै बहसहरूलाई उदार ढङ्गबाट लिएर जान्छौँ। उहाँले पनि भन्नुभयो हाम्रा सङ्गठनभित्र पनि छन्, उहाँहरूकोमा अनुरासुमा पनि ती समस्याहरू छन्, हामीभित्र पनि अस्ति एउटा अबको महाधिवेशनबाट एज बाउन्ड्री हुने भन्ने विषय आएको छ, यो हुनु हुँदैन भन्ने पनि चलेको छ। त्यो विवाद सङ्गठनभित्र पनि चलिरहेको अवस्था छ। तर आगो यो बिस्तारै मलाई के लागिरहेको छ भने टियुले निर्वाचन टियुका पद म आज एकदम तपाईँलाई स्पष्टताका साथ भन्न चाहन्छु दुईटा विषयहरू, यो एकदम तितो यथार्थ हो। नेपालको त्रिभुवन विश्वविद्यालयका पदाधिकारी डिनदेखि महत्त्वपूर्ण भ्यालीका क्याम्पसका क्याम्पस प्रमुखहरू आज पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका पक्षमा छैनन्। जसरी सोभी हुँदै गर्दा उसले गर्ने त्यहाँ क्याम्पसभित्रका नियमहरू, उसले राख्ने विषयहरू, उसले क्याम्पसलाई शैक्षिक सुधारका निम्ति, विद्यार्थीको कल्याणका निम्ति, अधिकारका निम्ति जे जे कामहरू अभियानहरू चलाउँछ नि, त्यो गर्दाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामीले रिलिफली जे बल्ला त्यो काम गर्न पाउँदैनौँ भनेर उनीहरू यो निर्वाचनको भित्रदेखि अन्तर्हृदयदेखि त्यो तयारी नभएको कारण उनीहरू यस्ता बखेडाहरू लिएर आएका छन्। अर्को विषय पनि यहीसँग जोडिए, मान्छेले आज भन्छ नि सबै तल तलसम्म आज लोकतन्त्रको अभ्यास स्थानीय निकाय जनप्रतिनिधि भएर हुनु पर्थ्यो नि त, तर स्थानीय निकायसँग जोडिएको नेपालको ठुलो ब्युरोक्रेसी, सबैलाई म भन्दिनँ, ठुलो ब्युरोक्रेसीको पंक्ति तपाईँको स्थानीय निकायको निर्वाचन चाहँदैन। जसरी दललाई साँची राखेर आफ्नो मोनोपोली गर्न पाउने स्थिति छ, त्यस कारणले गर्दाखेरि हो दलको इच्छा शक्ति भएन चुनाव गराउन, हामी दलले त्यो इच्छा शक्ति देखाउनु पर्थ्यो, हाम्रो दलहरू त्यो केही कमजोरी छ, तर कमजोरीको फाइदा उता ब्युरोक्रेसीले उठाइरहेको छ। यता विद्यार्थी सङ्गठनहरू एकताबद्ध भएर यसरी यो संस्थालाई स्थापित गरेर लिएर जाउँ भन्दा हामी कसको पोजिसन के हुने हो भन्ने कुराको चाहिँ त्यो दुविधामा परेर हामीले टियुलाई ठिक ढङ्गको दिशा निर्देश गर्न नसक्दा टियुले हाम्रा विरुद्ध खेलिरहेको अवस्था छ। र अहिले बाह्य रूपबाट जसरी हामीले निर्वाचनलाई स्वागत गरेका छौँ, इन्टरनल रूपबाट धेरै सङ्गठनमा निर्वाचन हुन नदिनेका लागि केही कसरतहरू भएका छन्। अर्को एउटा सानो विषय पनि के जोड्न चाहन्छु भने अहिले पनि हामी महत्त्वपूर्ण तीनटा सङ्गठन नेपाल विद्यार्थी सङ्घ, अनेरास्ववियु र अखिल क्रान्तिकारी महत्त्वपूर्ण विद्यार्थी सङ्गठन हो। हामीले अस्ति काठमाडौँ विश्वविद्यालयको निर्वाचन हेऱ्यौँ नि त, काठमाडौँ विश्वविद्यालयको निर्वाचनमा सिआरको निर्वाचन भएर प्रेसिडेन्टको निर्वाचनमा जाने बेलामा साथीहरूले, अब मैले प्रश्न भन्न चाहन्न, तपाईँहरू सबैले बुझ्नु भएको छ, साथीहरूले जो त्यहाँका इकाइ अध्यक्ष साथीहरू हुनुहुन्थ्यो दुईटा सङ्गठन, उहाँहरूको निर्वाचन हारिसकेपछि बखेडा निकालेर तोडफोड गरेर त्यो निर्वाचनलाई चाहिँ तपाईँको चाहिँ अवरुद्ध गर्यो। त्यसकारण निर्वाचनको परिणामलाई स्वीकार गर्ने त्यो खालको मनोविज्ञान आज अहिलेको अवस्थामा आइपुग्दाखेरि पनि हामी सबैमा विकास भइसकेको अवस्था छैन। त्यसकारणले यो मलाई लाग्छ नेविसङ्घमा ओपनली छलफल भएको केही साथीहरू होइन जाउँ जाउँ चुनावमा उमेर नमानिकन मानेरै जाउँ,
हरिहरजी, होइन नातिलाई पनि तपाईँहरूले नातिलाई पनि विद्यार्थी, बाजेलाई पनि विद्यार्थी बनाउनु पर्छ।
होइन, त्यस्तो विषय नै होइन, त्यो भनेकै छैनौँ हामीले।
भरमा भएकोले
हामीले के भनेका छौँ भने यसपटक उमेर हदबन्दी नराखिकन निर्वाचनमा जाउँ, हदबन्दी राख्ने हो भने पनि अहिलेको परिस्थिति 8 वर्षसम्म, म एकदम प्रश्न भन्न चाहन्छु, 65 सालमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भएको हो, 2 वर्षको कार्यकाल भनेको 67 सालको चैत्रसम्म थियो। त्यो बेला चैतमा निर्वाचन भएका कारणले गर्दा 67 सालको चैतमा 28 वर्षभित्र भएको मान्छेलाई चाहिँ अहिले उम्मेद्वार दिन पाउनु पर्यो नि त। यसको नर्म्सको कुरा गर्ने हो भने, विधिको कुरा गर्ने हो, डेमोक्रेसीको कुरा गर्ने, टियुले साँच्चै निर्वाचन गर्न चाहेको भने हामी त्यो कुरा पनि स्पष्टताका साथ राख्न चाहन्छौँ। र त्यो सँगै यो आगो आज बाहिर अलि देखिया छैन, भित्रभित्र छ यो आगो अनेरास्ववियु पनि सल्किएको छ, अन्त पनि सल्किएको छ, यसले समस्याको रूपमा लिएर आउनेवालै छ। यही हेरेर टियुले एउटा त्यो खालको विभिन्न ढङ्गबाट जुन षड्यन्त्र गरेको छ त्यसलाई रोक्नका निम्ति हामी एकताबद्ध भएर यसलाई पोजिटिभ बहस अगाडि बढाउनुपर्छ।
त्यसमा पछि प्रकाशजी, मैले पनि जोडे जस्तै भन्नुभयो, अब उहाँले नेपालकै कुरालाई जोडेर धौलागिरीमा तयारी के छ, जस्तै पहिलाको जस्तो चाम, जस्तै सोभिको चुनाव भन्दा पहिला जति चाम हुन्थ्यो नि विद्यार्थी सङ्गठनहरूमा, सङ्घहरूमा, नेवी सङ्घमा, अनेरास्ववियुमा, अनेरास्ववियु क्रान्तिकारीमा त्यो चाम देखिया छैन। जस्तै चुनाव आउने समय त त्यति धेरै छैन।
जस्तै यो के हुँदो रहेछ भने जस्तै आन्तर सङ्गठनभित्र पनि कुन खालको लेभलको प्रतिस्पर्धा छ, जस्तै क्याडर हुने कुरामा कुन खालको प्रतिस्पर्धा छ, म यो तपाईँले भनेको कुरा यो म मेरो मनमा पनि लागिरहेको कुरा हो। जस्तै कुन खालको क्याडरहरू छन्, कुन खालको प्रतिस्पर्धा छ, त्यसले चाहिँ जन्माउने कुरा रहेछ। अब निर्वाचन लागिरहेको छ, अब अनुरासुबी यो धौलागिरीको जति क्याम्पस छन्, पर्वतका कलेज, हाम्रो मुस्ताङमा अब यो निर्वाचनकै चरणमा जनहित क्याम्पस छ, त्यसमा चुनाव गर्ने कि नगर्ने त्यो एउटा चाहिँ कुरा छ। म्याग्दी बाग्लुङ यो हामी आजको युगको भाषा बोल्ने विद्यार्थी सङ्गठन हो। इतिहासलाई हामी सम्मान गर्छौँ, इतिहासले दिएका सही कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउँछौँ, हामीले इतिहासमा गरेका हाम्रा कमी कमजोरीलाई हामीले चाहिँ शिक्षाको रूपमा लिएर चाहिँ अगाडि बढाउँछौँ र मूलत हामीले आजको आधुनिक युग र आजको आधुनिक युग सुहाउँदो कुराको हामी पैरवी गर्छौँ। त्यसैले अनुरासुबी यो धौलागिरीको प्रत्येक क्याम्पसमा एकदम स्पष्टताका साथ चाहिँ प्रस्तुत भइरहेको छ।
त जस्तै अब भन्नुभयो नि त हरिहरजीले, जस्तै टियुले नै चुनाव गराउन चाहएको छैन कि टियुका केही व्यक्तिहरूले चुनाव गर्न चाहएको छैन कि हामी भाँडिँदा त्यो चुनाव पनि भाँडिने हो कि?
हजुर, यो निर्वाचन मार्फत चाहिँ नेवी सङ्घको नेता सेटल गर्ने, अन्धासुबीको नेता सेटल गर्ने, क्रान्तिकारीको नेता सेटल गर्ने भन्ने बहसै होइन। हिजो जति बेला माओवादी केन्द्र फुटेर एउटा चाहिँ सङ्घारमा आएर क्रान्तिकारी निर्वाचनको दौरानमा आउँदा आफ्नो उपस्थितिलाई चाहिँ दरिलो बनाउनु उनीहरूले समानुपातिक व्यवस्था माग गरे, त्यो पनि भयो। र आज नेवी सङ्घले माग गरे जस्तै अब त्यो चाहिँ उमेर हदबन्दी हुन्न, योपालि हुन्न भने आफ्नो नेता सेटल गर्ने कुरामा त हामी सहमतै छैनौँ। र मैले यही टेलिभिजन मार्फत भन्न चाहन्छु कि अहिले जुन एउटा चाहिँ तब्काले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्न भनेर चाहिँ आज चाहिँ काठमाडौँ बीसी कार्यालयदेखि विभिन्न ठाउँ चाहिँ तालाबन्दी गरिरहेको छ, त्यो तब्काले यो निर्वाचन रोक्न सक्दैन।
त्यो खतरा छैन, तर पहिलाको जस्तो विद्यार्थीमा जोस छैन हैन?
यो राजनीतिका प्रति बीचबीचमा वितृष्णा ठुलो जागृत हुने गर्दछ र अहिले पछिल्लो समय फेरि हाम्रो नेपालको यो राजनीतिक कोषमा जसरी राजनीति अगाडि बढेको थियो त्यो ठिक ढङ्गबाट सेटलमेन्ट हुने, हामीले परिवर्तित गरेर लिएर आएका विषयहरूलाई हाम्रा दलहरूले हामीले व्यवस्थापन गर्न नसक्दा फेरि पनि राजनीतिमा त्यो ठुलो वितृष्णा छ। त्यस कारणले गर्दा त्यो वितृष्णालाई अन्त्य गर्नका निम्ति पनि यो निर्वाचन हो। फेरि अर्को विषय म सँगै के जोड्न चाहन्छु भने स्वतन्त्र विद्यार्थी युनियन एउटा चाहिँ तपाईँको चाहिँ रचनात्मक संगठनका रूपमा, संस्थाका रूपमा क्याम्पसभित्रका विद्यार्थीको हकहितका निम्ति काम गर्ने। आज पनि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। टियुको आजका दिनमा हेऱ्यो भने अन्तका युनिभर्सिटीको कुरा छोडौँ, नेपालभित्रै अरू 4-5वटा युनिभर्सिटी छन्। टियुले समयमा भर्ना लिने, समयमा फर्म भराउने, समयमा इक्जाम लिने, समयमा रिजल्ट निकाल्ने अहिले पनि गर्न सकेको छैन। क्यालेन्डर मेन्टेन हुन सकेको छैन। यसमा धेरै समस्याहरू छन् टियुभित्र। टियुले अबको जमानामा हामी नयाँ मोडालिटीमा, सङ्घीयतामा, पुनर्संरचनामा जाँदैछौँ। अब कहाँ कहाँ आवश्यकता के हुन् त, कसरी नेपालमा पढेको विद्यार्थीलाई व्यावसायिक बनाउने, उसको दिमागमा चाहिँ एउटा खालको जागर र हातमा सिप दिने, उसलाई यही भित्र केही गर्नका लागि प्रोत्साहित गर्ने गरी हाम्रा पाठ्यक्रमहरूको विकास गर्न जरुरी छ। आज त्यो दिशातर्फ हाम्रो बहस चलेको छैन। हामी सोबिउको संस्थालाई त्यतातर्फ अब बहस सञ्चालन गर्नुपर्छ। अब हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पछाडिको त्यो टिमले अबको संरचना अनुसार अबका नेपाली विद्यार्थीहरूको आकांक्षा यत्रो टेक्नोलोजीले संसारलाई साँगुर्याएको छ। अब हामीले उत्पादन गरेर विद्यार्थी नेपालको राष्ट्रिय बजारमा, स्थानीय बजारमा मात्रै होइन, संसारको जुनसुकै बजारमा बिक्न सक्ने र नेपालको बजारमा पनि स्वाभिमानका साथ बिक्न सक्ने निर्माण गर्न जरुरी छ। बहस हामीले त्यतातर्फ केन्द्रित गर्न जरुरी छ। त्यो सँगै अर्को विषय के पनि हो भने हामीले सेटलमेन्टको कुरा मात्रै गरेर सेटलमेन्ट एक ढङ्गबाट व्यवस्थापन पनि राजनीतिमा एउटा कुरा के हुन्छ भने विद्यार्थीका निम्ति काम गर्ने हो, त्यो अहिलेका चाहिँ परिष्कृत सम्भावनाहरूलाई पनि हामीले एडजस्ट गरेर लिएर जाने, तर केही न केही हामीले विद्यार्थी राजनीतिमा लागेका विद्यार्थीको हक अधिकारका निम्ति निरन्तर लडेका क्याडरलाई केही न केही ढङ्गबाट सेटलमेन्ट गर्ने, सबैले सेटल हामी बाहिर भन्दा होइन भने पनि सबैले सेटलमेन्ट गर्न चाहेका छौँ। त्यस कारणले हामीले के भन्यौँ भने हामी त यो स्वतन्त्र युनिभर्सिटीमा तपाईँ मान्छे तानेर लिएर आएर तपाईँको चाहिँ समावेशी गर्ने हो र त्यो त त्यो सबै हिसाबले पढ्न आएका मान्छेहरूलाई तपाईँको चाहिँ प्रतिस्पर्धा गर्न दिने। तर हामीले के भन्यौँ भने हामी
तर नियमित पढ्यो भने त 25 वर्षमा सिद्ध हुन्छ कि तर होइन, अरूमा मैले जोड्न खोजेको सबैमा लोकसेवा आयोगमा कतै जागिर खानको लागि उमेर हुनुपर्ने, प्रहरीमा भर्ती हुन उमेर हुनुपर्ने, पेन्सन निस्किँदा 58 वर्षको उमेर हदबन्दी हुनुपर्ने, विद्यार्थीमा के आपत्ति भने
25 वर्षमै सिद्धिन्छ नि त, नियमित पढ्ने। त्यही भएर हामीले भन्यौँ अहिलेको अन्तर्राष्ट्रिय मान्यता अनुसारको सेमेस्टर लागू गरौँ। म तपाईँलाई यो विषय भन्न चाहन्छु, होइन त्यो लगाउन सकिन्छ, तर यो निर्वाचनलाई उमेर नलगाइकन एउटा सिस्टममा लिएर जाउँ। तर अर्को म तपाईँलाई भन्न चाहन्छु, सेमेस्टर हामी लागू गर्ने, 2 वर्षमा सोभी निर्वाचन गर्ने भने कुनै उमेर चाहिँदैन। हाम्रा विद्यार्थीले कति दुःख पाएका छन् विदेशमा भने हामीले ब्याचलर 3 वर्षको गर्ने, विदेशमा सेमेस्टर सिस्टम 4 वर्षको छ, अनि उनीहरू गएर त यहाँ पढिसक्यो ब्याचलर त्यहाँ पढ्नुपर्ने अवस्था छ। त्यो भएर सेमेस्टरलाई टाइटली लागू गरिदिउँ त ब्याचलर र मास्टर्समा सिद्धिहाल्यो नि त। आज हाम्रो मास्टर्स पढेर गएको मान्छे फेरि मास्टर्स पढ्नुपर्ने अवस्था छ, फेरि ब्याचलरबाट सुरु गर्नुपर्ने अवस्था छ। त्यस कारणले टियुले आफूलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि लिएर जानु पर्यो। नेपाली आवश्यकता, हाम्रा स्थानीय आवश्यकता, हाम्रो मौलिकता, हाम्रा गाउँ ठाउँका साधन स्रोतको प्रयोग गर्न सक्ने ती खालका पाठ्यक्रमहरू, त्यो खालको चाहिँ नलेज र त्यो खालको सिप आर्जन गर्ने खालको वातावरण पनि यहाँ निर्माण गरेर लिएर जानु पर्यो। त्यतातिर हामी केन्द्रित हुनुपर्छ।
प्रकाश, जस्तै राजनीतिक एजेन्डाका कुरा जोड्नुभयो नि हरिराजजीले, हिजो जस्तो छैन, अब त शिक्षा नै व्यवहारिक शिक्षा छैन, पढे पछाडि विदेश जाने, काम गर्न लाज मान्ने। अब यी कुरामा सोबिउले कुरा उठाउनुपर्छ, विद्यार्थीले कुरा उठाउनुपर्छ।
तपाईँको जुन देशमा टेक्निकल एजुकेसनबाट उत्पादित क्याडरहरूले काम पाउन्न, जुन देशमा टेक्निकल शिक्षाबाट चाहिँ उत्पादित विद्यार्थीहरू चाहिँ पागल जस्तै भौतारेर हिँडिराख्नु परेको छ, जुन देशमा एउटा आजको चाहिँ प्राविधिक शिक्षाबाट चाहिँ दीक्षित भएको विद्यार्थीले भित्तामा हेर्छ र सोध्छ कि यसको यो हुन सक्छ र त्यो सिस्टमसम्म पुग्दाखेरि उसको पहुँच पुग्दैन, त्यो प्रोग्राम बनाएको कुरा पुग्न सक्दैन, त्यति बेला ऊ जब पागल हुन्छ त्यो देश बन्न सक्दैन। आज हाम्रो देशको अवस्था यही हो। मैले सयौं यस्ता चाहिँ प्रविधिबाट दीक्षित साथीहरूलाई भेटाएको छु जसले यो देशको ट्राफिक व्यवस्था, जसले यो देशको अर्थव्यवस्था, जसले यो देशको विकास मोडेलको लागि, जसले यो देशको तपाईँको चाहिँ भन्सार व्यवस्थाको लागि, जसले यो देशको अन्य विभिन्न चाहिँ विकास व्यवस्थाको लागि चाहिँ उनीहरूले विभिन्न चाहिँ क्रिएसनहरू क्रिएट गरेका छन्। त्यसलाई ठाउँमा नपुग्दा हुँदा पागल जस्तै बनेर भौतारिरहेका धेरै मैले सयौं विद्यार्थी साथीहरूलाई मैले भेटेको छु। यो सब देख्दाखेरि के हो भने आज हामी लिडरहरू आज सिस्टम आउट छौँ।
म हरिहरजीलाई मैले यहाँबाट एउटा चाहिँ सङ्गठनको हिसाबले म उहाँको सङ्गठनमा के छ म सोध्न चाहन्छु। हिजो कुनै बेला जसरी चाहिँ विश्व बजारमा एकाएक नोकिया हरायो, हामी चाहिँ 1100 मोडल जस्तै बनेर हामी चाहिँ बनेर आजको चाहिँ एन्ड्रोइड फोनहरूमा जस्तो हामी प्रोग्राम चाहिँ हामी चाहिँ त्यो अनुसारको प्रोग्रामको कल्पना गर्ने र त्यसपछि फेरि हाम्रो चाहिँ बिहेभ चाहिँ त्यही चाहिँ लोप भएको चाहिँ नोकिया 1100 मोडलको जस्तो हामी चाहिँ त्यो खालको बिहेभ राख्यो भने त्यो सम्भव छ। त्यसैले अब अर्गनाइजेसनहरू स्मार्ट हुनु जरुरी छ। हामी जति बेलासम्म स्मार्ट हुन सक्दैनौँ, जति बेलासम्म हामीले जति बेला धौलागिरी बहुमुखी क्याम्पसमा चाहिँ भोट हालेको विद्यार्थी 4 बस चाहिँ रिजर्भ गरेर गुप्तेश्वरमा पुर्याउने कुरा चाहिँ हामी बन्द गर्दैनौँ। जति बेला फ्रेस स्टुडेन्टले जति बेला विद्यार्थीले चाहिँ आफ्नो ड्रेसमा आएर भोटिङ गर्दैन, जति बेला विद्यार्थीलाई भोलि निर्वाचन हुँदैछ कलेजका एजेन्डाहरू मुद्दाहरू सङ्गठनले बोकेका मुद्दाहरू थाहा हुँदैनन्, त्यति बेलासम्म यो व्यवस्था परिवर्तन हुँदैन। त्यसैले आज गर्नुपर्ने कुरा के हो भने सेटलमेन्टको कुरा पोलिटिकल पार्टीले आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट एरियामा सेटल गर्ने हो। कलेजमा लगेर कोही चाहिँ 10-20वटा मान्छेले 50वटा डिग्री गर्नु पनि सक्छ आफ्नो जीवनकालभरि, तर निर्वाचन नेता हुने नाममा थाकेको एकदमै चाहिँ थाके जसरी चाहिँ तपाईँको चाहिँ दिमागमा चाहिँ नयाँ क्रिएसन चाहिँ नल्याउने, थाकेर बस्ने, कलेजको सिट हडप्ने, त्यो अनुसारको चाहिँ सेटलमेन्ट खोजेको हो भने त्यसको चाहिँ हामी बिल्कुलै चाहिँ त्यसको खिलाफमा छौँ। यो यसलाई हटाउनै पर्छ यदि हामीले देशलाई परिवर्तन चाहने हो भने।
तपाईँकोमा के छ? तपाईँले हटाउनु पर्छ भने के छ तपाईँहरूकोमा?
यो उमेर हदबन्दीको सन्दर्भमा हामीले जब यो सोभि निर्वाचन नै तपाईँको चाहिँ लोप हुने अवस्थामा पुगिसके पछाडि यसको विषयमा जसरी बहस र मुद्दाहरू आए,
तर नेवी सङ्घको भन्दा अझ तपाईँहरूको के छ? नेवी सङ्घले त आफ्नो सङ्गठनमा यो उमेर भनेको छ, तपाईँ त त्योभन्दा विद्यार्थी जस्तै नेवी सङ्घले सम्भवतः 16 वर्ष 18 वर्षमा बल्ल नेवी सङ्घमा प्रवेश गरेको, तपाईँहरूले त अब प्राग भन्दै
म तपाईँलाई म अस्ति मात्रै यो कुरा जति बेला यो नेवी सङ्घले गर्दै थियो, तर अस्ति मात्रै बाउलुङको एउटा विद्यालयमा यता पूर्वी भेगको विद्यालयमा नेपाल विद्यार्थी सङ्घ गठन भएको छ। राजनीतिमा आज तपाईँले एउटा भन्न चाहन्छु म यो कुराको महत्त्व, हामी पनि आजको आधुनिक युगको, आजको जमानाको र आजको सोच अनुसारको पैरवी गर्ने मान्छे हो, आजको टेक्नोलोजी अनुसारको, आजको युग अनुसारको बोल्ने मान्छे हामी हो। तर म यहाँ भन्न चाहन्छु राजनीति यो चाहिँ तपाईँको असहभागिताको खेलको रूपमा हामीले यसलाई लिनु भएन। जसरी तपाईँले एउटा मन्टेश्वरीमा एउटा बच्चाले तपाईँ भर्ना गर्नुहुन्छ, मन्टेश्वरीले घुमाउँदै लान्छ, सानातिना खोला नाला तैराउँदै लान्छ, हिलो बारीमा खेलाउँदै लान्छ, भिरपाखामा हिँडाल्छ, किनभने उसले एउटा चाहिँ जीवनमा यस्ता खालका बाटा आउँछन्, सिक्नुपर्छ भनेर। हामी पनि त्यही भनिरहेका छौँ, राजनीतिलाई सेवाको रूपमा विस्तार गर्नुपर्छ। स्कुल स्कुलका विद्यार्थीहरू हामीले गरिरहेका छौँ।
तर कहिलेबाट भन्ने हो कि कहिलेबाट?
म आज चाहिँ म्याग्दी र बागलुङको इन्चार्जको रूपमा छु। आज तपाईँले चाहिँ म्याग्दीको विद्यार्थी आन्दोलनलाई हेर्न सक्नुहुन्छ। आज बागलुङमा त्यसको सुरुवाती हुँदैछ, हामीले गर्दैछौँ। बागलुङको प्रश्न मलाई केही समय पछाडि म यही मञ्चबाट तपाईँले चाहिँ उत्तर दिनेछु। आज हामीले राजनीतिलाई सेवाको रूपमा विद्यार्थीहरूले स्कुल स्कुलबाट 8, 9, 10 पढ्ने विद्यार्थीले सेवा भाव जगाएर काम गर्यो भने, विकासप्रति उनीहरूले चाहिँ निगरानी राख्यो भने, समाजको विकासप्रति समाजप्रति सकारात्मक भावका साथ राख्यो भने राजनीति फोहोरी विषय होइन, यो एउटा विषय हो। जसरी तपाईँले खेलकुदको विषय पढाउनुहुन्छ, अङ्ग्रेजी विषय, हिसाबको विषय, जस्तो साइन्सको विषय पढाउनुहुन्छ, त्यसै राजनीति एउटा विषय हो। यसलाई यसको रूपमा स्थापित गर्ने ल्याकत हामी सङ्गठनले राख्छौँ कि राख्दैनौँ? विद्यार्थी विद्यालयमा पुगेर यसको विरोध गर्नुपर्छ, यो ट्युसन पढाएको पनि विरोध गर्नुपर्छ, यसको गर्नुपर्छ भने विद्यार्थीमा चाहिँ खराब मानसिकता ल्याउने अथवा समाजप्रति हाम्रो दायित्व छ, विद्यालयप्रति हाम्रो दायित्व छ, हामी असल मान्छे बन्नुपर्छ भन्ने खालको सिकाउने भन्ने कुरामा मात्रै फरक हो। यदि तपाईँले एउटा विद्यार्थीलाई असल मानिस बनाउनुपर्छ, समाजप्रति उत्तरदायी बनाउन तपाईँले चाहिँ महत्त्वपूर्ण ठान्नुहुन्छ भने दुई कक्षाको विद्यार्थीलाई राजनीति पाठ पढाएको हुन्छ।
हरिहरजी के छ, हिजोभन्दा आजका विद्यार्थीहरूले आफ्नो नेताहरूलाई हेर्ने दृष्टिकोण फरक हो?
त्यसका आफ्ना आफ्नै दृष्टिकोण छन्। थोरै कुरा म के जोड्न चाहेँ भने नेपाल विद्यार्थी सङ्घले हामीले 16 वर्षभन्दा तलका विद्यार्थीहरूलाई अब सदस्यता वितरण नगरौँ भनेर हामीले केन्द्रीय समितिमा निर्णय गऱ्यौँ।
अब त
अरू विद्यार्थी सङ्गठनसँग 2-3 चरणमा हामी केन्द्रीय समितिका साथीहरू अध्यक्षसहित 2-3 चरणमा बसिसकेपछि सबै विद्यार्थी सङ्गठनहरू तयार भएको अवस्था होइन। तथापि यो बीचमा कोही सङ्गठन निर्माणको अभियान हुँदा हामीले के भनेका छौँ भने हामीले अहिले 10सम्म मात्रै भएको विद्यालय नजाने भन्ने हाम्रो एकदम स्पष्ट ढङ्गबाट हामी 10 भित्र कोही पनि गएका छैनौँ। तर 11, 12 भएका ठाउँमा त कोही 16, धेरै त 16 क्रस छन्, कोही कोही 16का पनि जोडिएका साथीहरू भएका हुन सक्छन्, मैले त्यसलाई एकदम नकार्न सक्दिनँ। त्यस कारणले गर्दा हामीले कस्तो बन्यो भने आजको एकदमै बाल मनोविज्ञान, आजको यत्रो टेक्नोलोजीसँग जोडिन चाहने मनोविज्ञान, हामीले उहाँले पनि केही कुरा राख्नुभयो। आजको टेक्नोलोजीसँग हामीले जोड्नका निम्ति प्रयत्न कति गर्यौँ त? हामीले आज पनि विद्यालयमा मात्रै होइन, कलेजहरूमा, राम्रा राम्रा कलेजहरूमा पनि हामी किताब र कापी बोकेर जाने अवस्था छ। हामीले त्यहाँ नेट इन्टरनेटबाट पढ्न सक्ने अवस्थामा हामी पुगेका छैनौँ। अब संसार कहाँ पुगिसक्यो, सबै कुरा नेट इन्टरनेटबाट मान्छेले साक्षात्कार गर्ने, पढ्न पाउने, त्यहीँबाट सबै आफ्नो दृष्टिकोण निर्माण गर्ने अवस्था भइसक्यो। त्यहाँ हामी पुगेका छौँ, तर त्यहाँ पुर्याउनुपर्छ। त्यहाँ पुर्याउनका निम्ति के हो भने हामीले अब यी धेरै खाले हामी नेगेटिभ बहसहरू पनि गऱ्यौँ।
अब त्यो बहसबाट हामी मुक्त भएर हामीले यो राजनीतिलाई ठिक हो, यो सेवा गर्ने चिज हो भनेर बनाउनका लागि हामी निरन्तर क्रियाशील पनि छौँ, हामी सेवाकै हिसाबले निरन्तर लागिरहेका पनि छौँ। र नेपाल विद्यार्थी स्पष्ट रूपबाट म तपाईँलाई के भन्न चाहन्छु भने नेपालका हरेक आन्दोलनमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हिसाबले हरेक अप्ठ्यारा र एउटा मुलुक नै अन्यायको बन्दी भएका बेला पनि एउटा निर्णायक खालको चाहिँ रक्त सञ्चार गर्ने, हामी मुलुक ठुलो रक्तपात र तपाईँको राजाको चाहिँ तपाईँको अन्य अधिनायकवादले ग्रस्त भएका बेला पहिलोचोटि नेपाल विद्यार्थी सङ्घ हो नि त राजतन्त्रका खिलाफमा गणतन्त्रका पक्षमा खुल्ला ढङ्गबाट आउने हाम्रो अध्यक्ष महामन्त्री गुरुराज घिमिरे, गगन थापाहरू हो नि त राजद्रोहको अभियोगमा पहिला जेलमा बस्नुभएको। त्यस कारणले गर्दा हामी अहिले पनि सोभियो निर्वाचनलाई गर्न नदिने विभिन्न ढङ्गबाट आएका विषयहरू छन्। नेपाल विद्यार्थी एकदमै जिम्मेदार छ, कुनै पनि हालतमा निर्वाचन गर्नुपर्छ। निर्वाचन गर्नका निम्ति पहिला वातावरण निर्माण गर्नु पर्यो। हामी के कुरामा रमाउन चाहँदैनौँ भने चुनावको घोषणा भयो भनेर त्यसैमा नाच्न हामी चाहँदैनौँ, तर चुनाव हुने वातावरण निर्माण गर्नुपर्छ। त्यसका कहाँ कहाँ आधारहरूमा हामी बिचमा कमजोर छ, कहाँ कहाँ हाम्रा बिचमा भित्र पनि असहमत छन्, कहाँ कहाँ विद्यार्थी सङ्गठनहरूका बिचमा असहमत छन्, त्यसलाई टुङ्ग्याएर लिएर जानुपर्छ। र अर्को कुरा म स्पष्ट के भन्न चाहन्छु, आज पनि म स्पष्ट के भन्न चाहन्छु भने हामीले तपाईँको चाहिँ यो एउटा उज्यालो भविष्यतर्फ जसरी विद्यार्थीहरू आज उज्यालो भविष्यको कामना गरेर क्याम्पसहरूभित्र प्रवेश गर्नुभएको छ, उहाँलाई सकारात्मक खालको एउटा सन्देश, सकारात्मक एउटा उत्प्रेरणा, मैले मेरो जीवनलाई माथि पुर्याउनुपर्छ, मैले पढ्ने मात्रै होइन, पढेर आफूले ज्ञान हासिल गर्ने मात्रै होइन, सर्टिफिकेट हासिल गर्ने मात्रै होइन, आफू सर्टिफिकेट र ज्ञानसँगै आफूले पनि केही जीवन स्तरलाई उकास्ने खालको केही काम गर्ने, केही जिम्मेवारी भएर काम गर्ने, त्यो सँगै राष्ट्रका निम्ति, समाजका निम्ति एउटा चरित्रवान नागरिक भएर त्यसका निम्ति पनि केही योगदान गर्ने, हामी त्यस्तो खालको विद्यार्थी स्थापित गर्न चाहन्छौँ, त्यस्ता नागरिक स्थापित गर्न चाहने हाम्रो सबैको लक्ष्य छ, सबै विद्यार्थी सङ्गठनका लक्ष्य, नेपालको शिक्षाको लक्ष्य त्यो छ। तर हामी त्यो लक्ष्यतिर भन्दा अन्ततिर डाइभर्ट भइरहेको अवस्था छ। त्यस कारणले गर्दा अबका राजनीतिक बहसहरूलाई, अबका विद्यार्थी सङ्गठनका आन्दोलनहरूलाई हामी त्यो ढङ्गबाट लिएर जान सबै विद्यार्थीले बुझेका छन्, को सङ्गठनको अवस्था के छ भन्ने कुरा सबैलाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले अब काम गर्ने बेला आएको छ, हामी त्यो एक्सनमा जान तयार छौँ। र कुनै पनि ठाउँमा नेपाल विद्यार्थी सङ्घ अहिले देखिएका अप्ठ्यारालाई म अहिले पनि आग्रह गर्न चाहन्छु, म लगत्तै म पनि आफू पनि काठमाडौँ जान्छु, हामी पदाधिकारी नेविसङ्घ पनि बसेर हामी गहन ढङ्गबाट छलफल गर्दैछौँ। यो बिचमा भएका असमझदारीहरूलाई मिलाउनका लागि टियुसँग संवाद गर्ने, टियुका पदाधिकारीसँग संवाद गर्ने, अरू विद्यार्थी सङ्गठनसँग पनि संवाद गरेर हिजोदेखिका सहमति के हुन् त सबै विद्यार्थी सङ्घले गरेका छन्। हामीले त यो एज बाउन्ड्री हुँदैन भन्ने हकमा पो मिश्रित निर्वाचन प्रणाली मानेको स्पष्ट छ 68 सालको हाम्रो सम्झौता। आज पनि त्यहाँ अस्ति मात्रै यो त्यहाँ पनि नपुगौँ, अस्ति सिनेटको बैठक हुनुभन्दा 3-4 दिन अगाडि सुन्नुहोस्,
तपाईँको पूर्व अध्यक्षले त माने, अहिलेको अध्यक्षले मानेको अवस्था हो।
होइन होइन होइन, त्यो तपाईँलाई त्यो त एउटा निर्वाचनका निम्ति तपाईँको खुल्ला र अर्को निर्वाचनबाट मान्ने कुरा त हामी रेडी भएकै हो नि त। त्यसमा त हामी एकदम स्पष्ट रूपबाट रेडी भएको। त्यसमा नि के हुन्थ्यो भने तपाईँको यो बिचमा सेमेस्टर लाग्न हामीले त घोषणा गरेर लागू गर्न सकेनौँ, सेमेस्टर नि त्यही भयो नि त। घोषणा हामी 4 वर्ष 5 वर्ष अगाडि गऱ्यौँ, लागू गर्न सकेका छैनौँ त अहिलेसम्म। त्यस कारणले घोषणा गर्दै गर्दै जाने, लागू केही पनि नगर्ने, कार्यान्वयन केही पनि नगर्ने भन्ने पक्षमा हामी छौँ। जे कुरा बोलिन्छ, जे कुरा घोषणा हुन्छ त्यसलाई व्यवहार त कार्यान्वयन गर्ने खालको वातावरण निर्माण गरौँ। त्यसका निम्ति नेपाल विद्यार्थी जिम्मेदार छ र हामीले यसलाई समझदारीमा लिएर आएर निर्वाचन गराउनका निम्ति हामी पहल गर्छौँ।
यो अलिअलि
यो गाँठो हामी फुकाउँछौँ।
जस्तै अब तपाईँ यति जोस छ तपाईँहरूलाई, झन्डै झन्डै 8 वर्ष भने थोरै समय होइन, 2वटा 3वटा सभापति भइसक्थे जहाँ कि नेतृत्व पाउने अवसर गुम्यो। अब पनि तपाईँहरूको यो विवाद भयो भने के हुन्छ? प्रकाश के भन्नुहुन्छ?
निर्वाचन हुनैपर्छ। यो विवादले, कुनै सङ्गठनहरूको विवादले, कुनै एउटा चाहिँ मुद्दाको विवादले चाहिँ यो चुनाव रोकिने कुरा यो हामीले कल्पना गर्न सक्दैनौँ। यो निर्वाचन हुनैपर्छ, एक हुनुपर्छ, दुई हुनुपर्छ, तीन हुनुपर्छ। तर यसका व्यवस्थापनका अन्य पाटाहरू जो छन्, जस्तै यो जस्तै तालिका आउने कुरामा पनि जसरी अब झट्ट तालिका आएको छ, यसका नि सकारात्मक नकारात्मक दुइटै पाटा छन्। सकारात्मक पाटा के हो भने फ्रेस स्टुडेन्टहरू जति पहिला पहिला जुन खालका चलखेलहरू हिजो हो त्यो विद्यार्थीलाई त्यो अपर्च्युनिटी रह्यो।
नियमित विद्यालय कलेजमा आउनेले भोट हाल्न पाउनुपर्छ भन्ने
त्यस बाहेक चाहिँ हिजो जब चाहिँ सोभि निर्वाचन
विद्यार्थीको नाममा त गाडीमा पास देखाएर छुट पाउने मात्रै मान्छेले चाहिएन त भन्नु।
हिजो सोभि निर्वाचनको चरणमा पृथ्वीनारायण क्याम्पसमा 2000 भन्दा बढी विद्यार्थी जब निर्वाचनको मिति घोषणा भएपछि तालिका यो अन्तिम मिति भन्दै गर्दाखेरि फर्जी विद्यार्थीहरू भर्ना हुने काम भयो। हो, यस्ता कुराहरू चाहिँ रोक्नको लागि यो ठिक छ। र सँगसँगै अहिले टेक्नोलोजीकै विषयमा कुराकानी चल्दै गर्दाखेरि मैले एउटा सानो चाहिँ प्रश्न यहाँ चाहिँ सहमन्त्रीज्यूलाई म गर्न चाहेँ। जति बेला हामी यति धेरै, हामी यति जोस तोसका साथ यो तपाईँ चाहिँ माघ महिनाको चिसोमा चाहिँ पसिना छड्ने गरी चाहिँ हामी कुरा गर्छौँ, तर जति बेला यो देशमा चाहिँ प्राविधिक विकासको चाहिँ तपाईँको चाहिँ हामी चाहिँ कुरा गर्दैछौँ, त्यति बेला रत्न पार्कमा चाहिँ तपाईँको चाहिँ पानी जहाज गुडाउने नि त नेवीसँगै हो नि त, होइन? त्यो भएर हामीले के भयो भने मुद्दा जति बेला आफ्नो सपोर्टमा आउँछ त्यति बेला चाहिँ त्यसको चाहिँ हाइली चाहिँ हामी प्रेजेन्ट गर्ने, जति बेला चाहिँ हामीलाई चाहिँ हाम्रो चाहिँ खिलाफ अथवा हामीभन्दा हाम्रो सपोर्टमा मुद्दा आउँछ त्यति बेला चाहिँ पोजिटिभली बन्ने। त्यति बेला अबको दिनमा म नेवी सङ्घसँग के एक्सपेक्ट गर्न चाहन्छु भने हिजो नेवी सङ्घले आफ्नो अधिवेशनमा, पार्टीको अधिवेशनमा पनि विभिन्न रोबोटहरूलाई प्रयोग गरेर प्रचार गरिरहेको छ। म आह्वान गर्न चाहन्छु, अब यदि देशमा यस्तै विकास र बहसका मुद्दा चल्यो भने तपाईँहरूले त्यसको समाधान त्यसै नै बनाइदिनु होला, न कि त्यो पानी जहाज बनाएर चाहिँ गुडाए जस्तो।
अब निर्वाचन रोकिने जस्तो देखिँदैन, तयारी छ, तर सङ्गठन विस्तार तपाईँहरूको कसैको पनि न नेवी सङ्घको, न मलाई भनिदिनुहोस्, न अनरास्वविको, न अनरास्ववि क्रान्तिकारीको। अझ धौलागिरी क्याम्पस हिजो त 5-6 हजार विद्यार्थी हुने ठाउँमा अहिले त उदेक लाग्दो रहेछ। अस्ति एकजना प्राध्यापकको कुरा सुनेको, एउटा सङ्गठनले 50 जना विद्यार्थी ल्याउनुहोस् भन्दा नि ल्याउन सकेन भन्ने कुरा आयो। के भयो यस्तो?
त्यो एकदमै तपाईँलाई म अहिले यो चुनावसँग जोडिएको कार्यतालिका र भर्नाको विषयले यो कुरा महत्त्वपूर्ण समस्या म तपाईँलाई भन्न चाहन्छु। आज पनि हामीले त्यो म्यानेज गर्न नसकेका कारणले उच्च माध्यमिक शिक्षा परिषद र टियुको बिचमा ठिक ढङ्गको समन्वय नहुँदाखेरि प्रत्येक वर्ष 15 देखि 20 हजार विद्यार्थीहरू तपाईँको टियु पढ्नबाट, ब्याचलर पढ्नबाट रोकिने खालको अवस्था छ। तिनीहरू चाहिँ अन्यायमा परेको अवस्था छ। अहिले पनि म तपाईँलाई अर्को विषय भनौँ, सरकारी जो आङ्गिक क्याम्पसहरू छन् नि, जहाँ चुनाव हुँदैन त्यहाँ विद्यार्थी अहिले भोलि पनि भर्ना हुने, आङ्गिक क्याम्पसमा आफैले ल्याएको कार्यतालिका, टियुको आफ्नै कार्यतालिका मिचेर फेरि बिचमा यो कार्यतालिका आइसकेपछि, निर्वाचनको कार्यतालिका आइसकेपछि क्याम्पसमा आउने विद्यार्थी बाहिर जाने भयो, यहाँ त भर्ना हुन पाउने भएन, बाहिर चुनाव नहुने ठाउँमा त भर्ना सरासर हुने भयो। त्यस कारणले टियुलाई सुन्नु, टियुको निर्णयले टियुलाई नै खाली गर्ने खालको वातावरण एकातर्फ बनेको छ। त्यस कारणले त्यो कुराको पनि हामीले अन्त्य गर्न जरुरी छ। र म अर्को कुरा के, हामी प्रत्येक कुरालाई रचनात्मक हिसाबले, सृजन हिसाबले, सकारात्मक हिसाबले लिन तयार छौँ, तर हामीले सपना यो मुलुकका निम्ति सम्भव हुने, यो समाजका निम्ति सम्भव हुने सपनाहरू देख्न जरुरी छ। र ती सपनाहरूलाई साकार पार्नका निम्ति हामीले के के आधार निर्माण गर्यौँ त? हामीले के पनि आधार निर्माण नगर्ने। जस्तो हामीले के गर्यौँ भने तपाईँको चाहिँ यो बिचमा कस्तो लामो समस्या पर्यो, इन्टरमिडिएट हटायो तर यता व्यवस्थापन गरेर कति कसरत गर्नु पर्यो, कति समस्यामा पर्यो विद्यार्थी साथीहरू। त्यस कारणले गर्दा अहिले पनि के हो भने हामीले पहिला जग निर्माण गरौँ। जग बिना घर बनाउने कुरा गर्यौँ भने हामी राम्रो घर बनाउन सक्दैनौँ र त्यो घरले हामीलाई ओत दिन सक्दैन। त्यस कारणले गर्दा आज नेपाल विद्यार्थी सङ्घको स्पष्ट धारणा के छ भने हामी सोभि निर्वाचनका निम्ति सुनिश्चित हुने खालको वातावरण, सुनिश्चित हुने खालको जग निर्माण गरेर जाउँ। जग भनेका यसका विधि नियमहरू हुन्, यसका आचार संहिताहरू हुन्, यसको कार्यतालिका हो, सबै विद्यार्थी सङ्गठनहरूलाई समझदारीमा लिएर आउने त्यो खालको चाहिँ समन्वयकारी भूमिका हो। ती सबै आधारहरू निर्माण गरेर गयो भने निर्वाचन पनि सम्पन्न हुन्छ, विद्यार्थीका अधिकारहरू पनि स्थापित हुन्छन्। अहिलेसम्म रोकिएको निर्वाचन भयो भने एउटा सन्देश पनि, कमसेकम सोभिको चुनाव भयो भने अरू निर्वाचनकातिर पनि मुलुक जान खोज्यो है भन्ने एउटा सन्देश पनि जान सक्दछ। त्यसपछि 8-8 वर्षसम्म चुनाव नभएर रोकिएको अवस्था छ। त्यस कारणले गर्दा अब यो चुनाव भयो भने त सोभिक त कोल्याप्स हुने स्थितिमा छ नि त। त्यस कारणले चुनाव कुनै पनि हालतमा गर्नुपर्छ, तर त्यो चुनावका निम्ति आवश्यक आधारहरू, आवश्यक जगहरू निर्माण गर्नेतर्फ अगाडि बढौँ र हामी अरू राष्ट्रिय राजनीतिका सवालमा पनि अरू विभिन्न विषयहरू आज उठेर आएका छन्। हामीले अब साँच्चै के भने बाहिर भन्ने मात्रै हिसाबले हामी प्रत्येक विषयलाई अलि महत्त्वाकांक्षी हिसाबले मात्रै, उग्र हिसाबले मात्रै लिएर जाने हो। नेपाली समाजको आवश्यकता, नेपाली समाजको स्तर र नेपालको स्थितिलाई हामीले बुझेर यसलाई अगाडि लिएर जानु जरुरी। त्यो खालको चाहिँ धैर्यता, शालीनता, सौहार्दताका साथ हामी लिएर गयो भने सबै हिसाबले सफल हुन्छ। नत्र हामी जुन परिस्थितिमा, जुन भुवनोटका बीचमा आज नेपाल रहेको छ, हामी उग्र ढङ्गबाट कुनै विषयलाई लिएर जान खोज्यौँ भने हामी फेरि फसिन्छौँ, फेरि कमजोर हुन्छौँ। हामी उग्र कुरा गर्दा एकछिनका निम्ति हामीलाई न्यानो बन्न सक्छ, बलियो भए जस्तो अनुभूत हुन सक्छ, तर पछाडि हामी सधैँभरि कहिले माथि उठ्न सक्ने त्यो भासमा भासिन सक्ने भएका कारणले हामी एकदमै शालीनताका साथ, परिपक्वताका साथ विद्यार्थी आन्दोलनलाई, शैक्षिक आन्दोलनलाई, टियुको क्यालेन्डरलाई मेन्टेन्स गरेर टियुलाई अब नयाँ मोडालिटीमा, नयाँ संरचनामा लिएर जाने कुरालाई, यी सबै कुरालाई, विद्यार्थीको अधिकार र विद्यार्थीको पठन पाठनको सन्दर्भलाई पनि हामी नयाँ मोडालिटीमा लिएर जाने कुरामा हामी एउटा नयाँ खालको सोच बनाएर एउटा साझा दृष्टिकोण निर्माण गरौँ। अरू कुरा हाम्रा हाम्रा गरौँला, टियुसँग बसेर सबै विद्यार्थी सङ्गठन अबको 5 वर्ष 10 वर्षमा टियुको पठन पाठनको स्तरलाई यो ढङ्गबाट लिएर सबै यसलाई चलायमान गरेर लिएर जानुपर्छ।
सबैलाई अलि चलायमान बनाऊ, हैन?
त्यसैका प्रति हामी क्रियाशील छौँ र हामी त्यसैमा केन्द्रित हुन चाहन्छौँ।
प्रकाशजी, हिजो अलि विवाद हुने, विशेष गरेर नेवीसँग अनरास्वविको अलि विवाद हुने, अहिले कस्तो छ सम्बन्ध? अब धौलागिरीको कुरा गर्दा अब तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, कस्तो छ विद्यार्थीहरूको, विद्यार्थी विद्यार्थी बीचको सम्बन्ध के छ? हिजो अलि बढी टकराव देखिन्थ्यो विद्यार्थी।
टकराव अब यो यही पोलिटिकल इन्टेन्सनलाई हामी कसरी लिएर जाने भन्ने कुरा हो। जस्तै हामी गफ अथवा कुरामा बहस गर्न चाह्यौँ भने विवाद कहीँ पनि छैन, विवाद आज पनि जारी छ। जस्तै म तपाईँलाई म्याग्दी बहुमुखी क्याम्पस, म्याग्दीकै तपाईँ चाहिँ दृष्टान्त म भनिदिन्छु। म्याग्दी बहुमुखी क्याम्पसमा पछिल्लो घटनाक्रम अनुसार जसरी विद्यार्थी सङ्गठन बीचमा जुन खालको चाहिँ सहमति विद्यार्थीको लागि हुनुपर्थ्यो, नेपाल विद्यार्थी सङ्घ र क्रान्तिकारी शुल्क वृद्धि गराउनुपर्छ भने जुन खालको चाहिँ कलेजलाई नै भविष्यमा चाहिँ धराशायी बनाउने शक्तिको पछाडि लाग्यो, अनरास्ववि एक्लै 5 महिनासम्म भिड्यो। आज धौलागिरी बहुमुखी क्याम्पस बागलुङमा यही बहस चल्दैछ। अब राज्यबाट माथिबाट आउने खालका जुन खालका अनुदानहरू हुन् यी कटिँदैछन्, अब कलेजको लागि सोर्स चाहिन्छ भनेर आज धौलागिरी बहुमुखी क्याम्पसमै बहस चलिरहेको छ। म आज यो टेलिभिजन मार्फत उद्घोष गर्न चाहन्छु, अबको सोभियो निर्वाचनमा अनरास्वविले यो धौलागिरीमा विशेष गरी हामी धौलागिरी बहुमुखी क्याम्पस जितेमा अथवा हामी जित्दै म्याग्दी बहुमुखी क्याम्पस जित्दै पर्वतका गुप्तेश्वर लगायतका क्याम्पसमा जित्दै यी कलेजहरूलाई बचाउने खालका चाहिँ हामीसँग भिजन र योजनाहरू छन्। आर्थिक सोर्स क्रिएट गर्ने, हामी यसका चाहिँ विभिन्न स्रोतहरू पहिचान गरेर भोलि कलेजहरूलाई अझ उच्च कोटिको बनाउने। आज चाहिँ धौलागिरी बहुमुखी क्याम्पस हिजो 5000बाट विद्यार्थी आज घटेर 1400-1500मा आइसकेको अवस्था छ। यस्तै यस्तै तरिकाले घट्दै जाने हो भने शैक्षिक व्यापारीहरूले चाहिँ जसले चाहिँ व्यावसायिक हिसाबमा चाहिँ शिक्षालाई व्यापार गरिरहेका छन् तिनी चाहिँ उमलाउने र राज्यले लगानी गरेका यी चाहिँ कलेजहरू चाहिँ समाप्ति गर्ने चलखेलको विरुद्धमा यो सोभियो निर्वाचनलाई हामी चाहिँ दह्रो रूपमा प्रयोग गर्दैछौँ। हामी चाहिँ भिजन विचार स्पष्ट एकदम हामी यो हिसाबले हामी प्रस्तुत हुने हुनाले हामी यो मुठभेड यता त्यता हाम्रो यो थिङ्किङमै छैन। किनभने हामीले यति बेला कसरी यति बेला म बागलुङ धौलागिरी बहुमुखी क्याम्पस उहाँहरू पुरानोदेखिको विद्यार्थीहरू हुनुहुन्छ, हुँदाहुँदै पनि म आफ्नो कार्यक्षेत्रको हिसाबले म आएँ र त्यहाँ हाम्रो साथीहरूसँग छलफलको क्रममा भोलि सोभियोको एजेन्डा बन्दै गर्दा आज जसरी धौलागिरी बहुमुखी क्याम्पसले चिन्ता प्रकट गरिरहेको छ कि अब यसको सोर्स के गर्ने, त्यो अनुराग सोभियोसँग छ। चुनाव जित्छ आउँछ अनुराग सोभियोले सोभियो कार्यालयमा सिट ग्रहण गरेको भोलिपल्टबाट यसको चाहिँ भिजनहरू बाहिर आउन सुरु हुन्छ।
हरिहरजी, हामी अन्त्य अन्त्यमा छौँ। के छ अब हिजोको भन्दा एजेन्डा फेरिएका हुन् अब विद्यार्थी?
होइन, एजेन्डाहरू धेरै फेरिएका छन्, उहाँले पनि धेरै विषयहरू राख्नुभयो। हामी निरन्तर, म धौलागिरीको मात्रै कुरा यहीँको कुरा गऱ्यौँ भने पनि यो क्याम्पसको जुन खालको अव्यवस्था, जुन खालको भद्रकोल थियो धौलागिरीमा, हामीले क्याम्पसमा पर्खालको निर्माण गरेर क्याम्पसलाई एउटा शैक्षिक वातावरण निर्माण गर्ने कुरादेखि सपिङ कम्प्लेक्सका कुरादेखि त्यहाँ पूर्वाधारहरू भवनहरू निर्माण गर्ने कुरादेखि सोभिउका भवन बनाउने कुरादेखि लिएर नयाँ नयाँ फ्याकल्टीहरू मास्टर्सदेखि लिएर विभिन्न फ्याकल्टी धेरै कुरामा हामी त्यहाँको स्वतन्त्र विद्यार्थी युनियनमा रहँदाखेरि विद्यार्थीका पक्षमा धेरै कुरा गरेका छौँ र अहिले पनि हामी त्यो उहाँले स्रोतका कुरा गर्नु हामीले जे जे कुरा घोषणापत्रमा राखेका छौँ ती पुरा गरेका छौँ, हामीले धेरैका देखेका छौँ। र यहाँको नेतृत्व जोसँग जोडिएको छ यो बिचमा, त्यो बिचमा तपाईँको उहाँहरूले त उदासीन भएर सुतेर बसिरहँदाखेरि पनि नेपाल विद्यार्थी सङ्घ हाम्रो सोभिउ तपाईँको त्यो कुरालाई उठान गरेर लिएर गएको छ। र अरू म्याग्दीका कुरा, पर्वतका कुरा, म देशैभरिका कुरा म बढी जोड्न चाहन्छु, तर यहीँभित्र हेऱ्यो भने पनि यहाँभित्रका साधन, यो क्षेत्र माइक्रो हाइड्रोको सम्भावना बोकेको क्षेत्र, यहाँभित्रका क्याम्पसहरूले अरू पर्यटकीय हिसाबले धार्मिक हिसाबले क्याम्पसले पनि धेरै आय आर्जन गर्न सक्ने सम्भावनाहरू भएको ठाउँ, अरू धेरै हिसाबले यहाँ तपाईँको चाहिँ खनिजकादेखि लिएर जडीबुटीका वन्य चाहिँ जन्तुदेखि लिएर विभिन्न सन्दर्भका जुन खालका स्रोतहरू छन् त्यसलाई समायोजन गर्दै हामी अबको शिक्षालाई ती विषयहरू त्योसँग जोडिएका विषयलाई पनि जोड्ने र त्यसलाई हामी अरू अरू पाठमा पनि समाजका अरू पक्षसँग अरू आयामसँग पनि जोडेर अब लिएर जानुपर्छ। मैले अघि पनि भने क्याम्पस किन खाली भयो भने टियुकै कारणले, टियुले ठिक ढङ्गको क्यालेन्डर मेन्टेनेन्स गरेर टाइममा हामीले भर्ना लिने, टाइममा जाँच गरेर टाइममा रिजल्ट गऱ्यो भने त विद्यार्थी यहीँ आउँछ त बाबा। हामीले गर्न सक्ने राम्रो पठन पाठनको व्यवस्थापन गर्न सक्ने, हामी कुरा धेरै गर्ने तर त्यो पनि गर्न सकिरहेको अवस्था छैन। र अर्को कुरा किन अहिलेकै कार्यतालिका यसलाई हामीले थोरै मिलाएर यो कार्यतालिकालाई तपाईँको अझै एक हप्ता मात्रै भर्नाको टाइम राखिदिएको भए अथवा त्यो खालको गरेको भए वातावरण त अहिले पनि विद्यार्थीहरू फाइल बोकेर चाहिँ उच्च माविको चाहिँ तपाईँको ट्रान्सक्रिप्ट लिनका लागि दौडिरहेका छन्। यता तपाईँको कार्यतालिका चाहिँ तपाईँको चाहिँ च्याप्टर क्लोज भइसकेको अवस्था छ। अनि सबै विद्यार्थी कहाँ जान्छन् भने प्राइभेटमा जान्छन् त। हामी टियुले आफै आफैलाई कमजोर बनाउने, आफैलाई धराशायी बनाउने, आफ्ना आउने विद्यार्थीलाई रोक्ने काम गरिरहेको छ। त्यसकारणले यो कुराको अन्त्य गर्नुपर्छ। फेरि मैले अर्को के भन्नु, यहाँ तपाईँको चाहिँ चुनावको बेला विद्यार्थी भर्ना गर्नुपर्छ भनेर भनेको पनि छैन, भन्नु त्यो हामी त्यो पनि गर्दैनौँ। अहिले अझ तपाईँ साँच्चै रियालिटीमा कुरा गरे यति महँगो छ, कुनै सङ्गठनले पनि भर्ना गर्न सहिलो छैन भन्ने कुरा कसैलाई आक्षेप लाउने कुरा हुन सक्छ, तर जसले जहाँ सक्छ हामीले देखेका छौँ देशभरिका उदाहरण, को कोले कहाँ कहाँ के गरेका छन् भन्ने सबै हामीलाई थाहा छ। तर म त्यतातर्फ केन्द्रित गरेर फलानु सङ्गठनले उहाँ गाडीमा लग्यो, उसले उहाँ यति भर्ना गर्यो, यहाँ यस फर्जी गर्यो भन्ने कुरा हामी गर्न चाहन्नौँ। तर हामी जिम्मेदार सङ्गठन त्यसलाई नियमन गरौँ ठिक ढङ्गबाट चाहिँ तपाईँको क्याम्पसको निर्वाचनलाई सम्पन्न गर्नका निम्ति हामी त सधैँभरि हाम्रो त स्लोगनै छ नि त, कुनै पनि शैक्षिक स्थल कुनै पनि बाहुबलको प्रयोग गर्ने स्थान होइन, यो त विचार र सिद्धान्तको द्वन्द्वात्मक भूमि भन्ने त हाम्रो त आदर्श बीपी कोइरालाको त आदर्शबाट दीक्षित भएका, त्यो आदर्शबाट उत्प्रेरित भएका मान्छेहरू हामी त्यो सङ्गठनमा लागेका छौँ नि। सधैँभरि कलमका पक्षमा लड्ने, सधैँभरि हत्या र हिंसाका विरुद्धमा लड्ने, लड्दा कति योद्धाहरूले सबभन्दा धेरै नेपालको राजनीतिक कोषमा हिजो राणा शासनदेखि सबभन्दा धेरै डेमोक्रेसीमा आस्था राखे मार्फत नेपाल विद्यार्थी सङ्घमा राखे मार्फत नेपाल विद्यार्थी सङ्घको झन्डा कलम मसाल अङ्के रक्त झन्डा रामेश्वर कुशेश्वर राम लक्ष्मण लीला ठगी जस्ता धेरै रगत शहीदको रगतले सिन्चिएको झन्डा हो नि त। हामी यो द्वन्द्वमा सबभन्दा धेरै हामी थेलिएका छौँ नि त। सबै हिसाबले हामी त्यो हुँदाखेरि पनि हामी हिंसाका विरुद्धमा शान्तिका पक्षमा निरन्तर हामी लागिरहेका छौँ र हामी आज पनि के चाहन्छौँ भने हामी त्यो तपाईँको चाहिँ त्यो हिंसाको चाहिँ त्यो विष पान गरेर नेपाली जनतालाई, नेपाली विद्यार्थीलाई शान्तिको अमृत पान गराउन चाहन्छौँ। नेपाली विद्यार्थीहरूलाई त्यो नयाँ गुणस्तरीय शिक्षाको अमृत पान गराउन चाहन्छौँ। जे विष हामी वमन गर्नुपर्छ, पान गर्नुपर्छ, नेपाल विद्यार्थी सङ्घ तयार छ। सबै ढङ्गबाट विद्यार्थीलाई अधिकारको अमृत खुवाउने कुरा, र विद्यार्थीलाई तपाईँको त्यो शान्तिको त्यो सन्देश फैलाउने कुरामा नेपाल विद्यार्थी सङ्घ कहीँनिर कमजोर छैन। हामी सशक्त ढङ्गबाट लाग्छौँ। हामी सौहार्दपूर्ण, म उहाँसँग नै भन्न चाहन्छु, हामी सधैँ सौहार्दपूर्ण प्रतिस्पर्धाको पक्षमा छौँ र त्यो सौहार्दपूर्ण प्रतिस्पर्धा हुन्छ, त्यसमा कुनै खालको दुविधा छैन। हामी अरू ढङ्गका कुराहरू हामी सोच्दा पनि सोच्दैनौँ। मैदानमा आम नेपाली विद्यार्थीहरूले जसलाई हामी स्वीकार गर्न तयार छौँ, हामी जित्नै पर्छ भन्ने छैन, हामी जित्छौँ, हामीलाई थाहा छ विद्यार्थीको मनसाय, मनोभाव, भावना, विद्यार्थीहरूको विचार हाम्रो प्रति छ, तर हामी डेमोक्रेसी रहनुपर्छ। जित्ने हार्ने त डेमोक्रेसी रह्यो, प्रतिस्पर्धात्मक पद्धति रह्यो भने मात्रै हो नि त। हामी सधैँ जितिरहनुपर्छ भन्दैन, तर हाम्रो मुद्दाले जित्नुपर्छ। नेपालमा सधैँ हाम्रो मुद्दाले जितेको छ, आज पनि हाम्रो मुद्दाले जित्छ। प्रत्येक विद्यार्थीको स्वतन्त्रताको, त्यो व्यक्तिगत अधिकारको, त्यो मानव अधिकारको मुद्दाले जित्नुपर्छ। उसको चाहिँ विद्यार्थीले पाउने सेवा सुविधा र सहुलियतको मुद्दाले जित्नुपर्छ। विद्यार्थीले जित्दाखेरि हामी हार्न पनि तयार छौँ, तर त्यस कारणले गर्दा विद्यार्थीको जित नै हाम्रो जित हो, नेपाल विद्यार्थी सङ्घको जित हो।
के छ अहिले पछाडिको एकदमै विद्यार्थीका मुद्दा हिजोको भन्दा फेरिएको कुरा गर्नुभयो?
जस्तै आजको यो आवश्यकतै बदलिएर आएको छ। यो मुलुकमा नर्सरी पढ्नेदेखि पूर्व व्यावसायिक शिक्षा पढ्ने अवस्थादेखि पूर्व प्राथमिक विद्यालयदेखिका विद्यार्थीहरू पीएचडी गर्नेसम्म यो मुलुकमा झन्डै 70 लाखभन्दा बढी विद्यार्थीहरूले पढ्छन्। अनुरासुबीले अब यो निर्वाचन लगत्तै यो निर्वाचनको यो पश्चात अथवा अनुरासुबीले बृहत रूपमा चाहिँ छलफल गरेर अब यो देशको आवश्यकता यो शिक्षाकै बारेमा हामी चाहिँ छलफल गर्दैछौँ। शान्तिप्रेमी हामी पनि हौँ। हिजो म जसरी उहाँले चाहिँ आफ्ना शान्तिका स्लोगनहरू गाउँदै गर्दा भन्नुभयो कि हामीले काहीँ केही गरिरहेका छैनौँ। शहीदहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र म यति बेला फेरि प्रश्न गर्न चाहन्छु, सिङ्गो नेवी सङ्घलाई प्रश्न गर्न चाहन्छु, त्रिचन्द्रमा काटिएका समीप बडालहरू आज अनुरासुबीको केन्द्रीय सचिव छन्, आफ्ना शरीरका टाटापाटा देखाउँदै। विभिन्न सङ्गठनबाट हिजो पिएन क्याम्पसमा काटिएका नरेश रोकाईहरू चाहिँ हिजो चाहिँ मृत अवस्थाबाट उठाइएर लिएर गएका यी प्रश्नहरू धेरै छन्। तर अबको युग भनेको न हतियार चलाएर सम्भव छ, न अनावश्यक द्वन्द्व गरेर, अब विचार, अब योजना, अब भिजन, यसलाई हामीले चाहिँ जसरी हामी चाहिँ फ्युजन गर्न सक्छौँ त्यति बेला मात्रै सम्भव छ। न त नेपाल विद्यार्थी सङ्घ एक्लैले सक्छ त्यो, न अनुरासुबीले एक्लै। यदि हामीले हाम्रा थिङ्क, हाम्रा विचार र हाम्रा भिजनहरूलाई हामीले फ्युजन गऱ्यौँ भने अब यो देशले मागेको आज हामीले भनिरहेका छौँ, अब अनुरासुबीले अब आफ्नो घोषणापत्रमा ल्याउँछ हरेक भूगोल सुहाउँदो, हरेक जुन जिल्लालाई, जुन क्षेत्रलाई जसरी हामीले परिभाषित गरिरहेका छौँ त्यो क्षेत्रमा ती ती कलेजहरू हुनुपर्छ, ती क्षेत्रमा ती ती विशेषताका बोकेका कलेजहरू हुनुपर्छ, अनि मात्रै हाम्रो ठाउँमा चाहिँ त्यो खालको सम्भावना छ। 2000 मेगावाटभन्दा बढी विद्युत उत्पादन भएको म्याग्दी जिल्लामा हाइड्रो बन्नुपर्ने, हाइड्रोसँग चाहिँ सम्बन्धित चाहिँ शिक्षा ल्याउन आवश्यक छ। आज चाहिँ विभिन्न आज चाहिँ हामी ढोरपाटन शिकार आरक्षण लगायतका यो खालको जुन पर्यटनको सम्भावनाको कुरा छ, यो क्षेत्रले यही सुहाउँदो यो खालका विषयमा आज हामी चाहिँ गम्भीर रूपमा बहस गरिरहेका छौँ। इतिहासलाई सम्मान गर्ने हो। सधैँ सधैँ हामीले गर्ने कुरा के हो भने अब नेवी सङ्घ क्रान्तिकारी अखिल यो सबैको फ्युजनबाट मात्र यो देशको लागि एउटा नयाँ बातको शिक्षा सिर्जना हुन सक्छ। न अनुरासुबीले एक्लै सक्छ, न नेवी सङ्घले सक्छ। हामी सबैले हाम्रो स्लोगन अनुसारको हामी सबैले हाम्रो हाम्रो काम गरिरहेका छौँ। हिजो राजतन्त्रको विरुद्धमा लड्नेहरू, हिजो राजखानदानको चाहिँ तपाईँको चाहिँ ज्यादतीको विरुद्धमा चिठी पठाउने, चिठी दशौं लाख विद्यार्थीको चिठी बोकेर जाने पनि अनुरासुबी नै हो। हिजो विद्यार्थीहरूको लागि 45% यो मुलुकभरि विद्यार्थीको लागि छुट लागू गराउने पनि अनुरासुबी हो यातायात शुल्कमा। यी सबैका आफ्ना आफ्ना खालका हाम्रा गतिविधि छन्, तर देशको लागि यदि समग्र देश र विद्यार्थीको हितको लागि हामी जान चाहने भने यो हाम्रो अनुरासुबीको मात्रै मुद्दाले यो सम्भव छैन। यो फ्युजन हुन जरुरी छ। र सबैभन्दा बुझ्न के जरुरी छ भने आजको विद्यार्थीले, आजको युवाले र आजको पुस्ताले विश्व राजनीतिलाई एउटै मिक्सिङ टेबलमा राखेर हेरिरहेको छ र हामीलाई हेरिरहेको छ। त्यसैले यदि हामीले यो गफ मात्रै, मुख मात्रै चलाइरह्यो भने आज पनि म तपाईँलाई यहाँ चाहिँ म ठेला देखाउन चाहन्छु, यो मेरो हातको ठेला। हिजो मात्रै हामीले शहीद दिवसको अवसरमा देशको लागि रगत बगाउने शहीदहरूको सम्मान अब हामीले मैनबत्ती बालेर त्यो मात्रै बालेर अब सम्भव छैन, अब हामीले पसिना बगाउनुपर्छ भनेर हामी म्याग्दी जिल्लाको बेनी नगरपालिका 12 डडुवामा त्यहाँ करोडौँको प्रोजेक्टमा चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ खानेपानीको आयोजना बन्दैछ, जसमा पचासौँ लाखको चाहिँ व्यवहार चाहिँ जनतालाई चाहिँ हामी पुगेर त्यहाँको चाहिँ जसरी त्यो चाहिँ पाइपलाइनको लागि हामीले खनेर 25-30 विद्यार्थी अनुरासुबी गयो। आज म सबै विद्यार्थीहरूलाई आह्वान गर्न चाहन्छु, समाजसँग जोड्यौँ। अब हरिहर शर्माको जो खालको वाचन शैली छ कति प्रखर छ, जसरी उहाँले पनि यो मोमेन्टहरूलाई यसरी नै लान सक्नुभयो भने अब हाम्रो चाहिँ फ्युजन जरुरी छ, अनि मात्रै देश बन्छ। नत्र हामी आन्तरिक रूपमा प्रतिस्पर्धा गऱ्यौँ भने यो देश यही अवस्थामा रहन्छ र हामी मात्रै रहन्छौँ जति बेलासम्म हामी बाँच्छौँ।
समय र संवादको लागि धन्यवाद हरिहरजी।
धन्यवाद यहाँहरूलाई पनि, टेलिभिजन परिवारलाई।
स्वस्थ प्रतिस्पर्धा होस् तपाईँहरूको यो
धन्यवाद।
धन्यवाद।
स्वतन्त्र विद्यार्थी युनियनको चुनाव। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले दुईजना व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ, विद्यार्थी नेताहरूलाई, नेवी सङ्घको सहमहामन्त्री हरिहर शर्मा र अनेरास्ववियुको केन्द्रीय सदस्य प्रकाश पौडेललाई। अर्को साता अर्को व्यक्तित्वसँग हामीले कुराकानी गर्नेछौँ। सत्य तथ्य र स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।